खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारले सीके राउतसँग 11 बुँदे सम्झौता गर्यो र त्यो सम्झौता गर्दाखेरि एउटै सम्झौता पत्रमा 11 ठाउँमा 9 ठाउँमा स्वतन्त्र मधेस गठबन्धन भन्ने शब्द प्रयोग गरिएको छ र दुई अर्थ लाग्ने शब्दहरू पनि त्यहाँ प्रशस्त मात्रामा प्रयोग गरिएको छ भनेर स्वयं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूले पनि आपत्ति प्रकट गरेका छन्, विपक्षी दलले पनि त्यसमा आपत्ति प्रकट गरिरहेको छ र बुद्धिजीवीहरूले पनि त्यसमा मतहरू जाहेर गरि नै रहेका छन्। त्यही दिन प्रधानमन्त्री केपी शर्मा ओलीले यो नेत्रविक्रम चन्द नेतृत्वको नेकपा, यो नेकपा होइन, यो लुटेरा समूह हो, यसको नाम बदल्नुपर्छ, नाम बदल तिमीहरूले भनेर प्रष्टसँग बडा कडा अभिव्यक्ति उहाँले दिनुभयो र त्यसको एक साता नपुग्दै सरकारले प्रतिबन्ध लगाएको छ नेत्रविक्रम चन्दलाई, जसले यो व्यवस्था, यो संविधान हामी मान्दैनौँ, यो ठिक छैन र अर्को संविधान ल्याउनुपर्छ, त्यसलाई हामी राजनीतिक ढङ्गबाटै आन्दोलन गरेर प्रचार गरेर व्यवस्था पनि परिवर्तन गर्छौँ भनेर भनिरहेको थियो। तर त्यसलाई राजनीतिक सङ्गठनको रूपमा नल्याऊ भनेर गृहमन्त्रीले सुर्खेतमा पुगेर सुरक्षा अधिकारीहरूलाई निर्देशन दिइसकेपछि अब त्यो प्रतिबन्धित भएको छ। तर संविधानको धारा 270 हेर्ने हो भनेदेखि दलमाथि प्रतिबन्ध लगाइने छैन भनेर बहसकै आधारमा, विचारकै आधारमा भनेर प्रष्टसँग उल्लेख गरिएको छ। आजको अङ्कमा हामी सीके राउत जसले विखण्डनको मुद्दा उठाएका थिए तिनलाई 11 बुँदे सम्झौतामा सरकारले ल्याएको छ र हामीले ऐतिहासिक काम गर्यौँ भनेको छ, तर विप्लव समूहले आतङ्क मचाए भनेर प्रतिबन्ध लगाएको छ। हामी कतातर्फ जाँदैछौँ र सरकारको मुड र सरकारले गरिरहेको काम कतातर्फ छ, केलाई यसले के चित्र एउटा देखाइरहेको छ, त्यसबारेमा बढ्ता केन्द्रित हुनेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्वले नेपाली सेनाको नेतृत्व एउटा महत्त्वपूर्ण समयमा लिनुभयो, रुकमांगद कटुवाल। उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद प्रकाशजी।
यो सीके राउतबाटै प्रवेश गरौँ जस्तो लाग्छ मलाई।
हस्,
यो 11 बुँदे सम्झौता त सरस्वती हेर्नुभयो, त्यो 11 बुँदे सम्झौतामा चाहिँ दुई अर्थी लाग्ने शब्दहरू प्रशस्त छन् भनेर नेकपाकै नेताहरू भीमराव लगायतका नेताहरूले बारम्बार लेखिराख्नु भएको छ, भनिराख्नु भएको छ। तपाईँले त्यहाँ दुई अर्थी लाग्ने शब्दहरू भेट्नुभयो?
सबभन्दा पहिला त अब यो जनअभिमत भन्ने शब्द नै छ त्यहाँ दुईमा। जनअभिमत भनेको यसलाई अङ्ग्रेजीमा ट्रान्सलेसन गर्दाखेरि I think it's त्यो पिपुल्स भर्डिक्ट हुन्छ होला। पिपुल्स भर्डिक्ट भनेको के भन्दाखेरि उनीहरूले आत्मनिर्णयको अधिकार भन्ने अथवा जनमत सङ्ग्रह भन्ने त्यो माने लाग्छ होला।
जनमत सङ्ग्रह भन्नु।
त्यो यसै नै त्यस्तो कुरा गर्ने हो भने त अब हाम्रो संविधानमै यस्ता शब्दहरू प्रशस्त छन् र त्यसैको खुट्टामा टेकेर अनिखेर हाम्रा धेरै मित्रहरूले, धेरै चाहिँ अब खास गरेर नेतृत्ववर्गले त्यो संविधानलाई आफू अनुकूल व्याख्या विश्लेषण गरेको, इन्टरप्रेट गरेको कुरा यहाँहरू हामी सबैलाई थाहा भएकै कुराहरू हो।
यो 11 बुँदे सम्झौतामा पनि दुई अर्थी लाग्ने शब्दहरू प्रशस्तै छन्।
यो त्यसका दुई अर्थी लाग्ने शब्द कुराहरू त्यस्तै छन्। त्यस कारणले
त्यहाँ मैले त्यो संविधानमा यसो हेर्दै थिएँ, तपाईँ चाहिँ अब नेपाली सेनामा त्यत्रो लामो समय सेवा गर्नुभएको, नेतृत्व नै गर्नुभयो त्यत्रो समय, त्यहाँ के लेखा रहेछ भने नेपाली सेनाको यो सन्दर्भमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाको लागि संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक सङ्गठन रहनेछ भनेर संविधानको धारा 267मा 67मा लेखिएको रहेछ। यो भौगोलिक अखण्डता भन्ने शब्दमा चाहिँ मेरो अलिक बढी ध्यान गयो र यो सीके राउतसँग भएको सम्झौतामा म यहाँनिर जोड्न चाहेँ। उनी के भन्दैछन् भने स्वतन्त्र मधेस अथवा मधेस अलग्गै गर्नुपर्छ भन्ने उनको यो 69 सालदेखिको मुभमेन्ट थियो। 11 बुँदे सम्झौता भयो, देश विखण्डन गर्छु भन्नेसँग पनि सम्झौता हुन्छ।
प्रकाशजी, तपाईँले यस्तो इस्यु उठाउनु भइरहेछ अहिले र धेरै मान्छेले उठाइराखेका छन्।
जुन इस्युले हामीलाई नेपाललाई, हामी नेपालीहरूलाई साह्रै अप्ठ्यारो अवस्थामा पुर्याउने सम्भावनाहरूको कखहरू सुरु हुन थालेका छन्। यो त्यस्तो इस्यु हो र यो यस्तो कम्प्लिकेटेड इस्यु हो। त्यसमा चाहिँ नेतृत्ववर्गले जुनसुकै इन्स्टिट्युसनको पनि नेतृत्वमा पुगेको मान्छेले राष्ट्रियताको सम्बन्धमा, सम्प्रभुताको सम्बन्धमा, अखण्डताको सम्बन्धमा विचार गर्दाखेरि धेरै छलफल गरेर धेरै विज्ञहरूसँग बसेर त्यसको चाहिँ 10-8 वर्ष मात्रै होइन, 50औँ वर्ष 100 वर्षपछि त्यसको इम्प्याक्ट के हुन्छ र त्यस बेलाको जेनेरेसनले के भोग्नु पर्दछ भन्ने कुराहरूको विचार गर्नुपर्ने हुँदो रहेछ। म एउटा इन्स्टिट्युसनमा बसेर चाहिँ मैले पनि चाहिँ अब सौभाग्यवश भनौँ या दुर्भाग्यवश निर्णय गर्नुपर्ने अवस्था आयो मलाई पनि। त्यसले गर्दाखेरि त्यस बेलामा यो आवेशमा आएर होइन, इमोसनमा आएर होइन, कसैप्रति रिख दाग राखेर होइन, भविष्यमा यसको परिणाम के हुन सक्ला भनेर धेरै नै सोचेर निर्णय लिनुपर्ने मैले चाहिँ देखेको छु। मेरो अनुभवले मलाई त्यो बताउँछ र अहिले संसारको इतिहास पढ्दाखेरि पनि त्यही नै बताइराखेको छ। त्यस कारणले यो यस्तो कम्प्लिकेटेड इस्युमा नेपाल फसिराखेको छ एकपछि अर्को गरेर। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै सबै चोट पुर्याएको छ र मेरो एउटै मात्र धारणा के छ र नेपालीहरूप्रति, तपाईँहरूप्रति पनि अहिले जसले यो कार्यक्रम हेरिराख्नु भएको छ, मेरो निवेदन नेपालीहरूलाई के छ भनेदेखि सबभन्दा पहिला त म कुनै पार्टीको दलको चाहिँ नेता पनि होइन, कार्यकर्ता पनि होइन, म एउटा साधारण नागरिक हुँ। म एउटा साधारण नागरिकको हिसाबले जे बोल्छु मेरो मनमा लागेको र नेपालको भविष्यलाई मध्यनजर राखेर मेरो अनुभवले, मेरो बुद्धिले जति भ्याउँछ म त्यो बोल्छु। त्यस कारणले कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, तर म नेपाली भएर बाँच्न चाहन्छु, नेपाली भएर मर्न चाहन्छु र मेरा छोरा पनातिहरू, नातिहरू, छोराछोरीहरू नेपाली भएर चाहिँ मरुन्, बाँचुन् भन्ने मेरो त्यही मात्रै एउटा चाहिँ उद्देश्य हो।
मन नपर्न सक्छ। यो सम्झौताले तपाईँको यो जुन पवित्र चाहना नि, म नेपाली भएर जन्मेँ, नेपाली भएरै मर्न पाऊँ र मेरा छोरा नाति सन्तान दर सन्तान पनि नेपाली नै भएर रहिरहन् भन्ने तपाईँको जुन छ नि, यो के त्यो त्यहाँनिर सङ्कुचन, त्यहाँनिर खतराको सङ्केत देख्दै हुनुहुन्छ?
एकदम म यसलाई एउटा अङ्ग्रेजीमा, मलाई नेपालीमा एक्ज्याक्टली त्यो कसरी उल्था गर्ने, चर्चिलले एकपल्ट 1940-41मा एउटा अमेरिकन जर्नलिस्टसँग कुरा गर्नुभएको थियो उहाँ प्रधानमन्त्री भएपछि, how do look at Russia अथवा स्टालिनलाई कसरी हेर्नुहुन्छ के अरे स्टालिनलाई भन्दाखेरि उहाँले के भन्यो भनेदेखि चाहिँ चर्चिलले भनेको कुरा रसिया अथवा Stalin the riddle wrapped in a mystery inside an enigma भनेको छ। यसलाई how do अब कसरी यसलाई त्यो इन्टरप्रेट हुन्छ, it's a riddle wrapped in a mystery inside an enigma.
ट्रान्सलेट गर्ने होइन?
So यो यस्तो उसँग चाहिँ हामीले फसेको, यो फसाएर हामी आफै फसेर गइरहेको छौँ कि यसको अन्त कहाँ गएर कसरी होला र नेपालको राष्ट्रिय अखण्डता र सार्वभौमिकता भन्दा पनि यो चाहिँ
यहाँनिर मैले एकैछिन रोकेँ, यहाँनिर हामी फसिराखेका छौँ कि हामीलाई फसाइराखिएको छ?
म यसमा एउटा कुरा निवेदन गर्न चाहन्छु प्रकाशजीलाई, हामी त्यति मूर्ख छौँ अर्काले फसाउँदैमा फस्छौँ। रुकमांगद त्यति मूर्ख छ, त्यति विचार गर्न सक्दैन के प्रकाशजीले तपाईँले मलाई फसाउन खोज्नुभयो भनेर म फस्नु, म फस्ने?
यहाँ त यस्तो पनि छ नि, अब सन्दर्भ कति एउटाले बोल्छ अर्कोले टङ स्लिप भयो भनिदिन्छ, हाम्रो त त्यस्तो छ नि त।
हामी त्यति मूर्ख हुन्छौँ त, मूर्ख हुनुपर्छ त। त्यो अब त्यो त हामीले त्यही सबभन्दा दुःखको कुरा नै त्यही भयो। त्यसैले गर्दाखेरि नै हामीलाई यो चाहिँ नेपाली हो भनेर बाँच्न चाहने मान्छेलाई दुःख लागेको कुराहरू। यही सन्दर्भमा अब सरकारमा बसेका दलहरूले नै हिजो मात्रै हो क्या अरे धनगढीमा भयो, यता चाहिँ सर्लाहीतिर भयो, ठुल्ठुलो जुलुसहरू पनि निकालेका छन्। सरकारमै भएका पार्टीका चाहिँ चारजना वरिष्ठ व्यक्तिहरूले पनि यसको विरोधमा बोलिसक्नु भएको छ। र अर्को कुरा चाहिँ त्यहाँ यो अब सीके राउतजीले म भन्ने शब्द त्यहाँ प्रयोग भएको छैन है। म अब नेपालको राष्ट्रिय अखण्डताप्रति, भौगोलिक अखण्डताप्रति यसको कहिले पनि विरोध गर्दिनँ। म अब राष्ट्रिय मेलमिलापको नीति लिएर राष्ट्रिय मेन स्ट्रिममा, मेन पोलिटिकल स्ट्रिममा डेमोक्रेटिक फ्रेमवर्कभित्र काम गर्छु एज नेप्लिज भनेर पनि भन्नुभएको छैन उहाँले। त्यहाँ म भन्ने शब्द प्रयोग भएको छैन। यसमा म के भन्छु भनेदेखि प्रकाशजीले नै भोलि तपाईँले एउटा अमेरिकनलाई बोलाएर सम्पूर्ण अमेरिकनहरूले अमेरिकाको राष्ट्रिय अखण्डता र सम्प्रभुतामाथि चाहिँ त्यसको चाहिँ उसमा चाहिँ काम गर्नुपर्छ अमेरिकन भएर भन्नलाई के फरक पर्छ तपाईँलाई?
तपाईँ नेपाली भएर पनि भन्न सक्नुहुन्छ नि त्यहाँ। त्यस्तै त्यहाँ त्यस्ता कुराहरू चाहिँ छन् जो तपाईँले अघि नै ल्याइसक्नुभयो। यो चाहिँ दुई धारे माने लाग्ने कुराहरू छन्। त्यो जता ढल्काए पनि ढल्किने छ।
भनेको 11 बुँदामा अर्को एउटा बुँदा पनि थपिनु पर्थ्यो त्यसो भएदेखि, होइन?
हो हो, म भन्ने शब्द, म फलानो फलानो सो नेपालको राष्ट्रिय सम्प्रभुता र राष्ट्रिय अखण्डताप्रति, यसको भौगोलिक अविभाज्यताप्रति म प्रतिबद्ध भएर भन्ने शब्द त्यो भएको भएदेखि अनिखेर सजिलो हुन्थ्यो।
यो सम्झौताले चाहिँ त्यो भौगोलिक अखण्डताको, सार्वभौम सत्ताको रक्षा गर्यो कि गरेन?
यसलाई अब व्याख्या कसरी विश्लेषण गर्ने? मेरै अगाडि एउटा कार्यक्रममा हिजो अस्ति माथि प्रधानमन्त्रीज्यूले खुलस्त भन्नुभयो, अरू नेताहरूले पनि भन्नुभएको छ, गृहमन्त्रीज्यू लगायत सबैले भन्नुभएको छ, भौगोलिक अखण्डताप्रति हाम्रो कुनै पनि कसैसँग हामी चाहिँ सम्झौता गर्दैनौँ, गर्ने छैनौँ भने त्यो एकदम राम्रो विचार हो, त्यसमा केही शङ्कै छैन। र अलिकति विचार नमिलेका समूहहरूलाई राष्ट्रिय मूलधारमा ल्याउने त्यो पनि नराम्रो कुरा होइन, त्यो राम्रै कुरा मान्नुपर्छ हामीले, किनभने सबैलाई समेट्ने हो। नेपाल त सबैको साझा सम्पत्ति हो, साझा शक्ति हो, जे भने पनि सबै नेपालीहरूको साझा सम्पत्ति हो नि यो, यसमा पनि केही उ छैन। तर त्यहाँ कस्ता कस्ता सम्झौतामा कस्तो कस्तो ठाउँमा हामीले कस्तो मान्छेलाई कुन स्तरको मान्छेलाई ल्याएर हामी चाहिँ राष्ट्रिय स्तरमा हामी सम्झौता गर्ने, त्यसमा चाहिँ क्वेसन प्रश्नहरू अहिले प्रशस्त व्यक्ति व्यक्तिमा, समाज समाजमा, घर घरमा उठेका प्रश्नहरू हुन् यिनीहरू। त्यस कारणले
त्यत्रो ठुलो चाहिँ सुरक्षा अङ्गको चाहिँ तपाईँले नेतृत्व सम्हालेको नाताले सीके राउतसँग अहिले यत्रो 11 बुँदे सम्झौता गर्नुपर्ने अवस्था सरकारमा थियो कि थिएन? सरकारलाई बाध्यता थियो कि थिएन?
मलाई त्यस्तो लाग्दैन। अरू देशको चाहिँ नमुनाहरू अहिले अमेरिकाकै भनौँ न, अमेरिका एउटा राज्य छुट्टिन्छ भन्यो भने छुट्टिन्छ, त्यो छुट्याउँछु भन्ने मान्छेलाई अमेरिकाले तुरन्त वासिङटनमा बोलाएर प्रेसिडेन्ट के अरे उसले चाहिँ ट्रम्पले चाहिँ त्यो सम्झौता गर्नु होला भन्ने जस्तो मलाई लाग्दैन।
ट्रम्पले
उहाँले संविधान हेर्नुहुन्छ होला, संविधान अनुसार के कारवाही गर्ने गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। अथवा इन्डियाकै कुरा लिउँ हामी, अथवा चाइनाकै कुरा लिउँ न हामी, आज ताइवानको कुराहरू आएको छ, अब तिब्बतको कुराहरू आइरहेको छ, यस्तै दुनियाँभर कुराहरू। तर यसले के गर्यो भनेदेखि चाहिँ एउटा चाहिँ एक किसिमको एउटा रेकग्निसन दियो। एउटा चाहिँ के हुन्छ भनेदेखि एउटा साइकल मागिराखेको मान्छेलाई, साइकल चढिराखेको मान्छेलाई तपाईँले त बोइङै प्रदान गरिदिनु भयो तपाईँले, होइन? तपाईँले भोक लागेर 7 दिनसम्म खान नपाएको मान्छेलाई एउटा चाहिँ 5 स्टारको होटलमा ल जे जे खान्छस् खा भनेर छोडिदिनु भयो। यसलाई कसरी हेर्ने, अब कसरी व्याख्या विश्लेषण गर्ने
यो चाहिँ यो के अब यो लगभग यो प्रश्न सोध्न मलाई बडा बडा हिचकिचाहट लागिरहेको छ, तर तपाईँमा म सोध्न पनि मन लागिरहेको छ। अब यो के त भयो त्यसभएदेखि ताइवान, तिब्बत या काश्मीर त्यस्तै भयो हाम्रो मधेस, त्यस्तै भयो हाम्रो मधेस।
होइन? यस्तै सन्दर्भले धेरै देशहरू यस्तो धेरै हेर्नु, अब सिकेजी चाहिँ यो युएनपिओको सदस्य पनि हुनुहुन्छ भन्ने थाहा छ होइन। यहाँ धेरै मानवतावादी अधिकारहरू मान्छेहरू गएर त्यहाँ भेटघाटहरूको उहाँ चाहिँ उसमा थुनामा हुँदाखेरि त्यो भन्ने कुराहरू पनि आइरहेको छ। र मलाई त्यही एउटा चाहिँ त्यो म भन्ने शब्द त्यहाँ र अनि जुन अस्ति चाहिँ जनकपुरमा जाँदाखेरि उहाँलाई जुन स्वागत, जुन हिसाबले उहाँका मान्छेले स्वागत गरे, जुन हिसाबको त्यहाँ दृश्य देखियो, जुन हिसाबका प्लेकार्डहरू यिनीहरू झन्डाहरू त्यहाँ देखिए, त्यसको त उहाँले विरोध गर्नुभएको छैन। र उहाँले मैले जुन सम्झौता गरेँ, एउटा नेताले त के गर्छ भने म एउटा नेता हुँ भने मैले सही गरेको ठाउँमा I must be able to stick to it, come what may. म के मर्न परे पनि मैले सही गरिसकेँ, यो मेरो दृढता हो होइन, मेरो चाहिँ यो चाहिँ अडिग हुन्छ, यसमा म तलमाथि गर्दिनँ।
म अडिन्छु।
त्यस्तो ऊ पनि केही आएको छैन अहिलेसम्म।
सरकारको तर्फबाट प्रतिबद्धता आयो, प्रधानमन्त्रीले भन्नुभयो, गृहमन्त्रीले संसद होइन, तर अर्को पार्टनर भनेको, अर्को पक्ष भनेको सीके राउतजी हो जो चाहिँ मौन हुनुहुन्छ होइन।
आएको आइ छ, आएको आइ छ। प्रधानमन्त्रीज्यू आफैले भन्नुभयो, गृहमन्त्रीज्यूले भन्नुभएको छ। हो, त्यो त्यसबाट आएको छैन। यसबाट के बुझ्ने त हामीले, के कस्तो रोटी पाकिराखेको छ त्यहाँ भन्ने कुराहरू चाहिँ होइन
यसबाट चाहिँ 11 बुँदामा दुई अर्थी लाग्ने शब्दहरू प्रयोग हुने, सीके राउतजी मौन हुने भनेको चाहिँ कहीँ यहाँ एउटा कन्सपिरेसी थ्योरीले काम गरेको जस्तो।
हो। त्यस कारणले चाहिँ यो कसको डिजाइनमा कसको उसमा यस्तो कुराहरू भइराखेको छ। यो धेरै मान्छेहरूले अब यो ठुलो डिजाइनभित्र चाहिँ हामी सायद फस्दै फस्दै गइराखेको 12 बुँदेदेखिको यस्तो कुराहरू छ। अब तपाईँले 12 बुँदेकै कुरा गर्नु भने 12 बुँदेमा पनि तपाईँ विचार गर्नुभयो भने त्यहाँ चाहिँ के भन्छ यो चाहिँ यो के अरे सङ्घीयता भन्ने चिज होइन, सङ्घीयता भन्ने चिज
बाह्र म यहीँ आउँदै थिएँ, म यसलाई पूरक प्रश्न नै राखेँ। जस्तो 12 बुँदेमा त हेर्दै आउने हो भने त्यहाँ गणतन्त्र पनि छैन, सङ्घीयता पनि छैन, धर्मनिरपेक्षता पनि छैन होइन।
पनि छैन, धार्मिक पनि छैन, त्यो त पछाडि आयो होइन,
अनि तर त्यो सम्झौताबाट पछि बिस्तारै क्रमशः आयो त्यहाँ यो 11 बुँदेले पनि यस्तै चिजहरू केहीहरू जो
त्यो त क्रमशः आउँदै गऱ्यो होइन। त्यस कारणले यहाँ त के भयो भने एउटा चाहिँ नेपाललाई म टुक्र्याउँछु भन्ने टोलीसँग राष्ट्रले बराबरीको आधारमा सम्झौता गर्यो भनेपछि त्यो एक किसिमको एउटा रेकग्निसन हुन गयो त्यहाँ। र त्यो मान्छे एकाएक चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको हाम्रो प्रधानमन्त्री जस्तो चाहिँ समकालीन जस्तो चाहिँ समकक्षी जस्तो चाहिँ हुन गयो। र त्यसले एउटा अर्को कुरा चाहिँ उहाँले त्यो युएनपिओको जुन सदस्य हुनुहुन्छ उहाँ, त्यो पनि उहाँले डिस्कार्ड गर्नुभएको कहीँ केही आएको छैन होइन। र उहाँले त सबभन्दा त त्यो उहाँले त्यो एग्रिमेन्टमा सही गरिसकेपछि त त्यो प्रतिबद्ध छु भनेर त अहिलेसम्म त बोल्नु भएको छैन, कसैले पनि बोल्नु भएको छैन। हिजो उहाँकै दाइ चाहिँ प्राइम टिभीमा चाहिँ ऋषि धमलासँग बजिराख्नु भएको थियो। यसले पछि दूरगामी जे पनि हुनसक्छ, हामी जे पनि गर्न सक्छौँ, धेरै सम्भावनाहरू, धेरै चाहिँ ऊहरू व्याख्या विश्लेषणहरू आइरहेका छन् यो विषयमा। त्यस कारणले यस्तो इस्युमा फस्दाखेरि राष्ट्रलाई चाहिँ नराम्रो अवस्थामा पुर्याउन सक्छ। त्यसैले निर्णय गर्ने अवस्थामा, राष्ट्रिय स्तरको निर्णय गर्ने अवस्थामा पुगेको मान्छेहरूले धेरै छलफल, धेरै चाहिँ विचार मन्थन गरेर, धेरै दिमाग ख्याएर, धेरै एक्सपर्ट्सहरूलाई राखेर अनिखेर निर्णय गर्नुपर्ने जस्तो लाग्छ मलाई। र यो विषयमा त्यति छलफल, त्यति निर्णय यो धेरै छिटो धेरै उसमा चाहिँ एउटा चाहिँ त्यो इस्युमा चाहिँ गरिहाल्नु भनेर गरेको जस्तो मलाई चाहिँ लागेको छ अहिले।
लागे। तर यहाँनिर सरकार चाहिँ आफू फसेको जस्तो, कहीँ न कहीँ सीके राउतजीबाट धोका पाएको जस्तो महसुस चाहिँ गरिराखेका छैन। प्रधानमन्त्री रिपिटेडली त्यही कुरा भनिराख्नु भएको छ कि पृथकतावादीलाई मूलधारमा ल्याउँदाखेरि पनि आलोचना भनेर उहाँ प्रश्नमाथि प्रश्न गर्नु।
यो त हो होइन, उहाँको दृष्टिकोणबाट हेर्दाखेरि त्यो सही होला, किन उहाँले बारम्बार भनिराख्नु भएको छ मैले त बाबा एउटा चाहिँ बिच्केको मान्छेलाई एउटा मूलधारमा ल्याएँ, त्यसमा त सबैले उ गर्नुपर्छ नि। उहाँको दृष्टिकोणबाट हेर्दा त्यो ठिक लाग्छ मलाई। उहाँले त भन्नु पनि भएको छ नि, कति यो त कुनै पनि हालतमा सम्झौता हुनै सक्दैन भन्नुभएको छ, तर सम्झौता त भयो। त्यस कारणले उहाँ कसरी कहाँ कुन हिसाबबाट त्यो कुरामा त्यो अवस्थामा त्यत्रो चाहिँ राष्ट्रिय स्तरको व्यक्ति चाहिँ पुग्यो, मलाई त्यसमा चाहिँ बडा चाहिँ गोलमाल भइरहेको छ यसमा होइन।
यो यसमा केही डिजाइन छ, यसमा केही अथवा फसाइएको छ?
यसमा होइन, यसमा चाहिँ अब कहाँबाट कसरी यो डिजाइन भइरहेको छ, यो मलाई अब यो थाहा भएकै कुराहरू कि नेपाललाई एउटा चाहिँ ब्याटल ग्राउन्ड बनाएर यो सबै कुरा चाहिँ अब यो चाहिँ एसिया फर एसियन भन्ने जुन जापानिजले एकपल्ट चाहिँ लडाइँको बेलामा लास्ट वारको विषयमा ल्याएको थियो एसिया फर एसियन भन्ने, त्यही कुरा अहिले चाहिँ जुन भएको छ नि, अहिले चाहिँ इन्डो पेसिफिक भनेका छन्, इन्डिया र चाइना भनौँ न, they are the rising power, they are the future super power of this planet, whether we like it or not.
rising
They have the resources, they have the manpowers, and they have the त्यो गर्न सक्ने क्षमता, उनीहरूसँग पोटेन्सियालिटिजहरू प्रशस्त छन्।
क्षमता।
अब इम्पायर्स राइज एन्ड फल भन्ने कुरा हामीले देखिराखेकै कुराहरू हो। एउटा चाहिँ सुपर स्याचुरेटेड अवस्थामा पुगिसकेको एउटा टोली छ होइन, तर के हुन्छ भनेदेखि इतिहासले के बताएर छ भने जसले यो प्लानेट भनौँ न, जसले चाहिँ एउटा सुपर पावरको रोल खेलिरहेको छ त्यो मान्छे चाहिँ they don't want to change the world order, they would like to maintain it and capture it and conduct it as they like it. तर राइजिङ पावरले त्यसलाई चाहिँ उल्टाउनु पर्यो। So they would like to create new world order, उनीहरूको भिजन अनुसारको न्यू अर्डर। सो राइभलरी त्यहाँ भइरहेको छ, त्यो राइभलरीमा त्यो सुपर पावर हुने र भइसकेको राइभलरी त्यो कम्पिटिसनमा चाहिँ यस्तै फाचेफुचे देशहरू हामी फसिराखेको इतिहासले त्यही बताइराखेको छ। र त्यस्तो अवस्थामा फस्ने यो डिजाइन जहाँबाट परिकल्पना भए पनि हामीले धेरै मान्छेसँग छलफल गरेर धेरैसँग मथनल गरेर यो गरेको भइदिएको भएदेखि सायद यस्तो अवस्थामा हामी तुरन्त पुग्दैन थियो कि भन्ने मेरो चाहिँ धारणा हो।
अब
र अब यसले चाहिँ एउटा ठुलो एउटा लेसन नेपालीहरूले सिकुन्, निर्णयकर्ताहरूले सिकुन्। हामी जति फसिसक्यौँ, मेरो विचार के हो भनेदेखि कुनै पनि हालतमा नेपाल हार्नु हुँदैन, नेपाली हार्नु हुँदैन। हामी गरिब हुँला, हामी काला होला, हामी फुच्चे होला, तर मेरो देश त फुच्चे छैन नि, मेरो देश त गरिब छैन नि, मेरो देश बचिराख्नुपर्छ, बचाइराख्नुपर्छ। त्यो हरेक नेपालीको कर्तव्य हो। सीके राउत पनि नेपाली हो भनेदेखि उहाँको पनि कर्तव्य हो र उहाँले यो एग्रिमेन्टप्रति किन प्रतिबद्ध जनाउनु हुँदैन भन्ने नेपालीहरूलाई आज क्वेसन सोध्ने यो बेला हो।
अब यो हामी नेपाली हौँ, फुच्चे हौँला, गरिब हौँला, आफ्नो ठाउँमा छ, स्वाभिमान त हामीले गुमाएका छैनौँ नि।
यो दिमाग त थोरै छैन नि,
5000 वर्ष पुरानो हाम्रो इतिहास त अहिलेसम्म कायमै छ नि त, होइन?
त्यो त रिटर्न।
It is in written, होइन? तर अब यो सम्झौताले तपाईँले अघि भन्नुभयो नि क ख ग घतर्फ लैजाँदैछ है भनेर, हामी के फस्यौँ? हामी गुमाउने ठाउँमा पुग्यौँ?
अब फस्यौँ भन्दा पनि यो फसेको उसबाट कसरी निस्किने भन्नेतिर अब सोच्ने होइन, ठाउँ त जहिले पनि भए स्पेस जहिले पनि मिलिरहेको हुन्छ, स्पेस जहिले पनि मिलिरहेको हुन्छ होइन।
ठाउँ छ? तर यो सम्झौता यहाँ त लिखितम धनीका नाममा गऱ्यौँ नि हामीले।
त्यो गर्नको लागि राष्ट्रिय इन्स्टिट्युसनहरूले एउटा निर्णय लिन सक्नुपर्छ र कहिलेकाहीँ राष्ट्रको लागि कडा निर्णय पनि लिन सक्नुपर्छ। त्यति हुत्ती, त्यति हिम्मत, त्यति आत्मविश्वास भएको राष्ट्रिय इन्स्टिट्युसनहरू हुनुपर्छ र त्यो राष्ट्रिय निर्णयकर्ता त्यो हुनुपर्छ, राष्ट्रको लागि निर्णय गर्न सक्छ होइन।
अब के ब्याक, अब ब्याक हो नि, अब ब्याक हो नि।
अब नेपाललाई चाहिँ के भन्छ, टुक्र्याउने अवस्थामा गयो भनेदेखि त नेपाललाई टुक्र्याउने दिन त कुनै पनि हालतमा कसैले पनि मान्नु हुँदैन। त्यसमा त ब्याक त के, त्यसको चाहिँ स्क्वायर ब्याक त चाहिँ डबल ब्याक 1000 पल्ट ब्याक हुनु परे पनि हुनपर्छ नेपाल जोगाउनुको लागि त, यदि त्यो अवस्था आउँछ भनेदेखि
अस्ति गृहमन्त्रीजी के भनिदिनुहुन्थ्यो नि, यदि सीके राउतको हरकत चाहिँ पुरानै स्टाइलको भयो भने हामी फेरि पुरानै जान्छौँ भनेर।
पुरानै स्टाइलमा जान्छु भनेर भन्नुभएको छ, मैले पढेँ, उहाँले भन्नुभएको भनेर पत्रिकामा मैले पढेँ
यो कति मेच्योर्ड कुरा लाग्यो तपाईँलाई फेरि?
होइन। अब गृहमन्त्री जस्तो मान्छेले भनेको कुरा अब म्याच्योर भन्ने इम्याच्योर भन्ने भन्दा पनि त्यो शब्दमा त्यस्तो उच्च ओहदामा पुगेको व्यक्ति रहन सक्नु पर्यो। नेपालीले खोज्ने त्यही नै हो,
हप्ता दिन भएको छैन सम्झौता गरेको, मसिनै सुकेको छैन, अनि एकै हप्तापछि ओहो हामी त पछि नै फर्किन सक्छौँ भनेको त यो तरबार बेचुवा र घिउ बेचुवाको
मसिनै सुकेको छैन। त्यस कारणले यसमा विस्तृत योजनाबद्ध तरिकाले छलफल भएर भएको जस्तो देखिएन भन्न खोजेको मैले त्यही कारण एउटा हतारो
एउटा हतारो के छ कि जेलबाट निकालिएको छ, निकालेको लगत्तै सम्झौता भएको छ।
होइन। जेलबाट निकाल्ने पनि एउटा थुनिराखेको व्यक्तिलाई प्रधान न्यायाधीश जस्तो व्यक्तिको उसमा त्यो छोडिन्छ, त्यो कति कानुन सम्मत हुन्छ त्यसमा न बार एसोसिएसन बोल्छ, न अरू चाहिँ कानुन चाहिँ कानुनचीहरू बोल्छन् होइन। यहाँ धेरै प्रश्नहरू यसले जगाएको छ, यसले धेरै प्रश्नहरू उठाएको छ क्या।
यसो हेर्दाखेरि त हो होइन, अब भोलि खुल्दै जाला, तर यसो हेर्दाखेरि त कार्यपालिकाले न्यायपालिकालाई अलिकति डोमिनेट गरेको जस्तो, प्रभावमा पारेको जस्तो पनि देखिन्छ नि होइन?
त्यो त प्रकाशजी तपाईँले उहाँ त्यो समितिमा बोल्दाखेरि नै त्यो एक किसिमको एउटा चाहिँ त्यो वार्निङ जुन दिएको थियो नि, त्यसबाट तपाईँहरू विचार गर्नुहोस्।
यदि तिमीले हामीले भनेअनुसार गरेनौ भने महाअभियोग पनि लाग्न सक्छ भने।
र त्यसमा चाहिँ फेरि अनि के भन्छ, एउटा चाहिँ प्रजातान्त्रिक पद्धतिभित्र राष्ट्रको राज्यको रेसिडुअल अथोरिटी त्यही न्यायालयमा गएर बस्ने हो, ताकि सबैले न्यायालयप्रति के भयो त मलाई नभए मेरो न्यायालय त छ नि, न्यायालय त मलाई त के अरे रक्षा गर्छ नि, मेरो त मलाई चाहिँ कानुन सम्मत ढङ्गले यो मलाई चाहिँ मेरो न्याय मेरो अधिकार त दिन्छ नि भन्ने त्यस्तो किसिमको विश्वास इस्ट्याब्लिस हुनको लागि त्यो न्यायालय त्यो कानुनप्रति त्यो चाहिँ संविधानप्रति प्रतिबद्ध भएर बस्न सक्ने त्यस्तो अवस्था हुनको लागि त्यहाँ चाहिँ त्यो ठाउँमा जाने व्यक्तिहरू कस्तो हुनु पर्यो भने कुनै पार्टीसँग आबद्ध नभएको। त्यहाँ गइसकेपछि एउटा त मलाई के लाग्छ भने म कानुनविद नभए तापनि संविधानविद नभए तापनि मलाई के हुन्छ भनेदेखि अमेरिका जस्तो देशमा जस्तो यहाँ गर्न खोज्यो, अमेरिकामा त एक्जिक्युटिभले कानुनचीहरूलाई अथवा चाहिँ इन्स्टिट्युसनहरूका मान्छेहरू, संविधानका इन्स्टिट्युसनहरूका मान्छेहरू एक्जिक्युटिभ हेडले त गर्छ, त्यस कारणले त्यो चाहिँ पार्लियामेन्ट समितिहरूबाट त्यसलाई चाहिँ इन्डोर्स गर्नु पर्यो।
हो,
हामी कहाँमा त त्यो होइन, हामी कहाँ त इन्स्टिट्युसनले एपोइन्ट गर्ने हो, त्यसलाई त्यो समितिमा लग्नुपर्ने कारणै के पर्यो, किन पर्छ? र अर्को कुरा त यहाँ समस्या कहाँबाट सुरु भयो भनेदेखि खास गरेर 46 सालभन्दा यता हाम्रा मान्छेहरू अझ 62-63 पछि त हाम्रा त्यहाँका अनुभवले त्यहाँका एप्टिच्युड भएका त्यहाँ गरेर एउटा चाहिँ म यस्तो काम गर्न सक्छु भनेर एउटा प्रतिबद्ध भएका व्यक्तिहरूभन्दा पनि पार्टीका दलका प्रतिनिधिहरू भए। समस्या त्यहाँबाट क्रिएट भयो। हाम्रा राष्ट्रिय इन्स्टिट्युसनहरू त्यसरी सेलाउँदै गए, त्यसरी त्यो चाहिँ होचा हुँदै गए तिनीहरू होइन होइन।
ती अति राजनीतिकरणका शिकार भए नि ती।
त्यस कारणले चाहिँ हरेक सङ्घ संस्थामा के भयो भनेदेखि चाहिँ राजनीति घुस्यो। त्यो राजनीतिले गर्दाखेरि अब एम्बेसडरदेखि लिएर यहाँ कुनै त्यहाँको प्रतिबद्ध भएको मान्छे जाँदैन। अब 3 महिना जान पाएको छैन, 6 महिना हुन्छ, त्यो एउटा चाहिँ के अरे राजदूत त्यहाँ तुरुन्त फिर्ता हुन्छ, किनभने पार्टी यहाँ सरकार बदलिन्छ। अनि त्यो एम्बेसीले कसरी फङ्सन गर्छ त्यहाँ, त्यसले के दिने होइन, त्यहाँमा के हुन्छ कसो हुन्छ र त्यसलाई त्यो इनेभिटेबल सिचुएसनहरूलाई एक्सपेडाइट गरेर त्यसको लेखाजोखा गरेर के राष्ट्रिय नीति यस्तो हुनुपर्छ भनेर सजेसन दिने त्यो चाहिँ होम गभर्मेन्टलाई भने यो केले त गर्दाखेरि यो त्यसमा त त्यस्तो मान्छेहरू पठाउनु पऱ्यो जोसँग अनुभव छ, जो प्रतिबद्ध छ र म 5 वर्षको लागि यहाँ आएँ, यो ठाउँमा आएँ र मेरो 5 वर्षको कार्यक्रम म यो गर्छु यो गर्छु र राष्ट्रलाई म यति चाहिँ then दिन्छु भन्ने त्यो ढुक्कसँग त्यहाँ गएपछि त्यो रुल अफ लमा प्रतिबद्ध भएर, त्यो रुल अफ लमा, रुल अफ इन्स्टिट्युसनमा, रुल अफ नेसनमा, मेरो नेसन फर्स्ट हो रुल। त्यो चाहिँ यहाँ चाहिँ के भयो भनेदेखि नेताहरूले चाहिँ तपाईँको लोयाल्टी खोज्न लाग्यो, व्यक्तिगत लोयाल्टी खोज्न लाग्यो।
व्यक्तिगत लोयल्टी।
तपाईँको व्यक्तिगत लोयाल्टी तपाईँको नेताप्रति होइन, तपाईँको सरकारप्रति हाम्रो सरकार त हरेक नभए पनि 5-5 वर्ष त फेरिन्छ नै, होइन?
हो।
अब कुन चाहिँ सरकार प्रतिबद्ध हुनुहुन्छ तपाईँ? तपाईँ त एउटा चाहिँ निडर निष्ठो मान्छे त तपाईँको चाहिँ के भन्छ लोयाल्टी त to the rule of law, त्यो संविधान त्यो प्रति पो हुनुहुन्छ तपाईँको त। यहाँ त्यहाँ नै हामी खत्क्यौँ, त्यहाँबाट हाम्रा इन्स्टिट्युसनहरू यति भत्ताभुङ्ग भएर यस्ता यस्ता समस्याभित्र हामीले घुस्दै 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 गइरहेको कारणहरू यस्तो भइरहेको छ यहाँ त यो ठाउँमा।
र पुग्यौँ हामी यो ठाउँमा।
अब यहाँबाट हामी कसरी निस्किने?
अब कहाँ पुग्यौँ भन्दाखेरि अस्ति
किन भोलि अर्को सुरु होला, भोलि अर्को मान्छेले सुरु होला।
जनकपुरमा एउटा पम्पलेटमै लेखिराख्नु भएको थियो उहाँले होइन, एसियाको एउटा नयाँ देश मधेस भनेर होइन, अङ्ग्रेजीमा पम्पलेट थियो।
त्यो मैले अघि नै भने नि, त्यस कारणले त्यसको विषयमा त उहाँले कुनै पनि एक शब्द पनि बोल्नु भएको छैन। र अहिले त नेपालमा कस्तो चाहिँ सिचुएसन खडा भयो भनेदेखि
मतलब सिचुएसन तपाईँले जुन भन्दै हुनुहुन्छ नि, सिचुएसन अब त्यस भएदेखि तपाईँले मैले अथवा चाहिँ ल यो अखण्ड फलानु ठाउँ भनेर गरिदियो भनेदेखि पनि केही पनि फरक नपर्ने भयो।
होइन, अब यसले त त्यही यो एग्रिमेन्टले त्यही देखाएन र रेकग्नाइज भयो, अब त्यसले रेकग्निसन पायो। अब त्यस्तो भोलि अर्कोले गर्छ नि, सिके राउतको सम्झ बिके राउत खडा होला, होइन? बिके राउतको ठाउँमा अर्को चाहिँ एलपी राउत खडा होला भनेपछि त्यो हरेकसँग हामी त्यो सम्झौता गर्दै जाने हामी।
एलपी जोसुकै होला।
अनि त्यसलाई चाहिँ पछि इथोपियामा जस्तो, होइन, सुडानमा जस्तो अथवा इरिट्रियामा जस्तो भयो भने के हुन्छ, कहाँ पुग्छ, होइन? यस्तो विचार गरे कि गरेन त्यो निर्णयकर्ताहरूले भने मेरो ठुलो प्रश्न हो यो।
यो
त्यस कारणले अहिले म प्रकाशजी, म एउटा सेन्टेन्स मलाई if you could kindly, अहिले नयाँ जेनेरेसनमा के स्थापित हुन थाल्यो नेपालको सन्दर्भमा भन्दाखेरि अब नेपालमा ठुलो मान्छे हुनलाई निर्णयकर्ताको ठाउँमा पुग्नको लागि हामीले अब हत्या हिंसा गर्नुपर्छ, ब्याङ्क लुट्नुपर्छ, चोरी डकैती गर्नुपर्छ, देश छुट्याउने कुरा हल्ला गर्नुपर्छ, अनि हामी मन्त्री प्रधानमन्त्री हुने ठाउँमा पुग्ने रहेछौँ भन्ने त्यस्तो भावना सबभन्दा डरलाग्दो खतरनाक त मलाई त त्यो लागिरहेको छ।
please please
नयाँ जेनेरेसन अब त्यो क्रिएट हुन लाग्यो अब कि यहाँ ठुलो मान्छे हुन यही गर्नुपर्ने रहेछ, उग्र कुरा गरेर अहिले त त्यही भइराख्यो।
उग्र कुरा गर्ने
यहाँ जो पनि एकदम क्रान्तिकारी महाक्रान्तिकारी भन्ने त्यो शब्द र त्यो कसरी सुरु भयो त भन्दाखेरि यो द्वन्द्वकालमा जसरी यो चाहिँ राज्यहरू छुट्याउने कुरा भयो होइन, कम्युनिटी यहाँ चाहिँ गुरुङ राज्य, मगर राज्य, तराई राज्य, यो राज्य, त्यहाँबाट यो बिउ हालियो।
त्यही भइरह्यो। हो,
त्यहाँभन्दा पहिला पृथ्वीनारायण शाहको पालापछि लास्ट ग्रेट वार पछि नेपाललाई टुक्र्याउने कुरा कसैले पनि गर्दैन थियो। नेपालको भौगोलिक अखण्डतामा कसैले प्रश्न उठाउँदैन थियो। मधेसमा यो मिलेन, हामीलाई यो भएन, यस्तो भएन भनेर सबैले भन्थे, कराउँथे। त्यो कराउनु पाउनुपर्छ होइन, हाम्रो संविधानले दिएको अधिकार हो।
त्यो त स्वाभाविक हो।
हामी संविधानको व्याख्या विश्लेषण यो भएन, यस्तो मिलेन, यसलाई एमेन्डमेन्ट गर्नु पऱ्यो भन्न पाउँछौँ, तर यसलाई मिचेर हिँड्न पाइन्न होइन।
यहाँ त टुक्र्याउने कुरा भयो।
कानुन मान्नुपर्छ सबैले होइन, कानुन मान्नुपर्छ र कानुन नमान्ने हत्या हिंसामा नगइकन पनि हामीले चाहिँ पब्लिक एवेरनेस ल्याउन सक्छौँ नि, हामीले हाम्रो कुरा राख्न सक्छौँ नि हामीले नेपाली भएर
फरक सन्दर्भ होला, फरक सन्दर्भ होला, फरक पात्र होला, तर ती जङ्गबहादुरले चारवटा चाहिँ जिल्ला अहिले नयाँ मुलुक भनेर ब्रिटिससँग हामीलाई ल्याए होइन, नयाँ मुलुक भनेर अहिले पनि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर अहिले पनि हामी नयाँ मुलुक एकाध ठाउँमा यी शब्द प्रयोगै हुन्छन्। अब त्यस्तो महत्त्वपूर्ण काम गर्ने पुर्खाको अगाडि हामी के गर्दैछौँ भन्दाखेरि यो मधेस चाहिँ टुक्रा गर्ने भनेर हामी जान खोज्या कहाँ?
होइन। त्यो बेलामा त्यो जमानामा ब्रिटेनसँग कुस्ती खेल्न सक्ने जङ्गबहादुरको आँटलाई हामीले प्रशंसा गर्ने कि नगर्ने? त्यो जङ्गे पिलार छ नि त्यो नै राख्दिनँ म, unless this red line is drawn, मेरो यो नभइकन म गर्दिनँ भनेर उहाँले चाहिँ 19 कति 18 उसमा 1960 59 50 कहिले त्यो उहाँले जे होस् न त्यो बेलामा त्यस्तो एक्का लिएर अनि तिनवटा मुलुक फिर्ता गरेको। पछि चन्द्र शमशेरले पनि त्यस्तै गर्न खोज्नु भएको हो, तर उहाँलाई चाहिँ अब त्यो त मानेन ब्रिटिसले, होइन यो हुँदैन ऊ गर्दैन भनेर तेरो स्वास्नीलाई बरु के दिन्छु के भन्छ, मेरो स्वास्नीलाई मलाई के भन्छ मेरो देश चाहिन्छ भने चन्द्र शमशेरले पनि होइन।
हो,
त्यति एउटा त थियो नि त्यो बेलामा पनि होइन, जङ्गबहादुरले जुन गरे त्यो त फिर्ता ल्यायो नि। तर त्यस्ता हामी पुर्खाका सन्तान, त्यस्ता पुर्खाका सन्तान हामी अहिले कहाँ पुग्यौँ त होइन?
सन्तान चाहिँ आज हामी अहिले हामी के भन्दैछौँ, यति भाग चाहिँ यति टुक्रो चाहिँ छुट्याउनु पर्यो,
होइन, नेगोसिएट गर्ने अवस्था पुग्यो होइन, नटुक्र्याउँ यार अहिले नै नटुक्रा बरु पछि जे होला होला भन्ने त्यो अवस्थामा आमै त्योसँग हामी बसेर सँगसँग बसेर चाहिँ उ गरेर अनि त्यो मान्छे कमिट पनि गर्दैन फेरि।
नेगोसिएट गर। अब
र त्यो चाहिँ के भन्छ, त्यो चाहिँ के भन्छ अनरिप्रेजेन्टेड नेसन्स एन्ड पिपल्स अर्गनाइजेसनको ऊ पनि छ, मेम्बर पनि हुनुहुन्छ उहाँ, त्यसलाई पनि उहाँले परित्याग गर्नुभएको छैन।
मेम्बर पनि छ। बडा विचित्रको त्यही दिनको घटना के भयो भन्दाखेरि त्यो 11 बुँदे सम्झौता भइरहेको थियो र त्यही दिन चाहिँ नि प्रधानमन्त्रीले अर्को पक्ष विप्लवजीको नेत्र विक्रम चन्दजीले चलाइरहनु भएको पार्टी नेकपा, तपाईँको पार्टीको कारणले त हाम्रो नामै बदनाम भयो, हामी पनि नेकपा हो, तपाईँहरूको पार्टीको नाम नेकपा नराख्नुहोस्, लुटेरा समूह राख्नुहोस् भनेर ठाडो आक्रमण गर्नुभयो र मङ्गलबार साँझ त मन्त्री परिषदले प्रतिबन्ध नै लगाइदियो। अब एकातर्फको सम्झौता, एकातर्फको प्रतिबन्ध, यो दुईटा घटनालाई चाहिँ तपाईँ कसरी तुलना गर्नुहुन्छ?
होइन, म चाहिँ यो दुईवटा घटनालाई म सरासरी मैले हेर्दाखेरि एउटा त म हत्या हिंसामा विश्वास गर्ने मान्छे होइन। मैले अघि नै पनि भने संविधानको यो मिलेन ऊ मिलेन यो कानुन भएन यसलाई फेर्नुपर्छ भन्न पाइन्छ, फ्रिडम अफ एक्सप्रेसन भनेको कुरा नै त्यही हो। तर त्यसलाई हत्या हिंसामा गएर त्यसलाई च्यात्ने डढाउने अथवा कानुन नमान्ने त्यो चाहिँ त्यो कुरा चाहिँ डेमोक्रेटिक प्रजातान्त्रिक पद्धतिभित्र बस्ने मान्छेले त्यो गर्न सुहाउँदैन होइन, त्यो गर्न पाइन्न होइन।
शान्तिपूर्वक भन्न पाइयो होइन, शान्तिपूर्वक
त्यस कारणले त्यो टोलीले जे जति गरिरहेको छ अहिले उड्ने डलाउने जबरजस्ती चन्दा उठाउने त्यसको म एकदमै विरोध, त्यसमा सरकारले कडा कानुन आएर कारवाही गर्नै पर्छ। तर त्यसको साथसाथै म के पनि भन्छु भने there is a thing called freedom of expression, जो हाम्रो संविधानले प्रदत्त अधिकार, यो चाहिँ अभिव्यक्ति यो स्वतन्त्रता भनेर चाहिँ त्यो चाहिँ काम गरेको छ र जुनसुकै वर्गले जुनसुकै ठाउँले पनि अभिव्यक्ति दिन पाउँछ, शान्तिपूर्वक तरिकाले र्याली निकाल्न पाउँछ, जुलुस निकाल्न पाउँछ होइन।
स्वतन्त्रता
त्यहाँ चाहिँ के भन्छ चुनाव लड्ने हो भनेदेखि चाहिँ उहाँ चाहिँ उसमा कङ्ग्रेसनमा गएर निर्वाचन आयोगमा दल दर्ता गर्नु पऱ्यो, होइन भने यो अर्गनाइजेसन खोल्नु पर्ने गर्ने हाम्रो संविधानले दिएका अधिकारहरू हुन्।
निर्वाचन आयोगमा दल दर्ता गर्नु
तर राष्ट्रिय अखण्डता तोड्न त त्यो संविधानले त अधिकार दिएको छैन
हेर्न नि दिएको छैन,
होइन, होइन त्यो दिने कुरा पनि आउँदैन।
आउँदैन।
म एज अ नेप्लिज म कुनै पनि हालतमा यो मान्ने पक्षमा छैन होइन, म मान्दिनँ। र यस्ता नेपालीहरू मलाई लाग्छ 99% नेपालीहरू छन् भन्ने मेरो विश्वास हो।
यो दुईटाको तुलना गर्दाखेरि चाहिँ अखण्डतामै प्रश्न उठाउने र व्यवस्था परिवर्तन
यो त यो दुईटाको तुलना गर्ने हो भनेदेखि त एउटा अखण्डता तोड्ने टोली भयो, एउटा त्यो अखण्डताभित्र बसेर यो भएन है, यो म मान्दिनँ है, यो गर्नु पर्यो, यो गर्नु पर्यो भनेर चाहिँ उसले चाहिँ कुरा उठाइरहेको छ।
अर्को छ भन्ने भनेर त्यहाँनिर चाहिँ
यो कसरी चाहिँ मान्ने कुरा हो
यो दुईटा मध्ये चाहिँ तुलना गर्दाखेरि कुनलाई बढी कुनलाई,
होइन? यो चाहिँ हामीले यसै ठाडै सिधै हेरे पनि हुन्छ नि। राष्ट्रिय अखण्डता तपाईँको घर भत्काउने टोली चाहिँ के भन्छ चाहिँ खतरनाक हुन्छ कि तपाईँको घरमा ए यो मिलेन है यो मिलाउनु पर्यो भन्ने टोली चाहिँ खतरनाक
तर सरकारको फेरि ऱ्याङ्किङ चाहिँ अलिक फरक देखियो। उसले गरेको लिस्टिङ अनुसार चाहिँ त्यो घर भत्काउनु पर्छ भन्नेसँग 11 बुँदे सम्झौता भयो, अनि होइन यो घरमा यो मिलेन, यो थपौँ यो थप्यो भने अलिक बुटिक टाइपको हुन्छ, अलिक राम्रो पनि हुन्छ, एन्टिक पनि हुन्छ आदि इत्यादि भन्नेलाई चाहिँ तैँले भनेको मिलेन, तेरो मुख बन्द भनेर टेप लगाइदिएको अवस्था भयो।
हुन्छ? त्यही भन्दै हो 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 त्यहाँ नै कुरा मिलेन, हो त्यहाँ हो त्यहाँ चाहिँ कुरा मिलेन।
भनेको हाम्रो सरकारले अब यो छान्ने, चयन गर्न सक्ने, निर्णय गर्न सक्ने क्षमता गुमाएछ त्यसभएदेखि।
यो कुरा म अहिले त्यत्रो ओहदामा बसेको त्यत्रा चाहिँ नेताहरूलाई म त्यसरी भन्ने पक्षमा चाहिँ म छैन। हेर्नुहोस्, तर यहाँ कमी कमजोरी त देखिए भन्ने कुरा त यो त टटकारै छ, यो टटकारै छ। र उहाँकै रुलिङ पार्टीकै त्यत्रा त्यत्रा नेताहरूले त्यसरी बोलिराख्नुहुन्छ, जुलुसै निकालिराख्नु भएको छ त्यही पार्टीका मान्छेले। हिजो धनगढीमा निकाले त अब कति निकाल्लान्, ती भइरहेछ भन्ने कुरा त यो विशेष विस्तृत रूपमा छलफल गरेर मैले भने नि, नेताहरूले निर्णय गर्दाखेरि धेरै पछिको कुराहरू सोचेर निर्णय गर्नुपर्ने रहेछ भन्ने मेरो चाहिँ अब मेरै पालामा पनि म चिफ हुँदाखेरि पनि राष्ट्रिय झन्डाका इस्युहरू उठे त्यहाँ होइन, पृथ्वीनारायण शाहको शालिग तोड्ने कुराहरू उठे, तोडे होइन, फोटो फाल्नु भनेर क्याबिनेटको निर्णय आयो मेरो टेबलमा।
मैले यो दुई उठे।
मैले के गरेँ तपाईँहरूलाई थाहा छ, मैले यो निर्णय म मान्दिनँ, म हद के हुन्छ, म थुनिने हो, म झुन्डिने होइन। ल पृथ्वीनारायण शाहको फोटो कुनै पनि हाल्नु फाल्दिनँ भनेर त्यही रात रातारात यदि पृथ्वीनारायण शाहको फोटो कुनै पनि अफिसमा नेपाली सेनाको अफिस छैन भने तुरन्त राख्नु। र हामीले राष्ट्रिय उसमा चाहिँ अहिले चाहिँ राखेको छ त्यहाँ लाइफ साइजको फोटो बनाएर उहाँको फोटो राखेका थियौँ र अहिले त अब स्ट्याचु बनाएको छ, एभरेस्टमा पठायौँ, इन्डिया इत्यादि कुराहरू गरे। यस्ता इस्युजहरूमा हाम्रा नेताहरूले निर्णय लिन सक्नुपर्छ, त्यो कडा निर्णय।
त्यस बेलामा त्यो चाहिँ अप्रिय पनि हुन सक्ला जनताको अगाडि। त राष्ट्रिय झन्डा जस्तै राष्ट्रिय झन्डा अथवा पशुपतिनाथ पनि तेरो र मेरो हुन्छ यदि हामी मान्ने हो भने, नयाँ र पुरानो हुन्छ।
त्यो सबैको
अब यो पुरानो भयो यसलाई फालिदिनु नयाँ राख्ने रे भनेर त्यसरी भन्यो भने डोन्ट अब यो चाहिँ don't take पङ्गा हो।
होइन, मतलब भनेको सरकार के, सरकार चाहिँ अलिकति दिग्भ्रमित छ त्यसो भएदेखि अलि नरम शब्द प्रयोग गरेँ।
अब खै त्यहाँभित्र अलिकति अब त्यो उसमा पनि त्यहाँ अरू नेताहरू पनि त्यहाँ पूर्व प्रधानमन्त्रीज्यूहरू पनि देखिनु भएन, पार्टीका ठुल्ठुला अरू नेताहरू पनि त्यहाँ देखिनु भएन। त्योमा खालि अब दुईवटा अध्यक्षज्यूहरू देखियो, त्यहाँ महासचिव देखिनुभयो। र फेरि त्यहाँ त एउटा विडम्बनाको कुरा त तपाईँहरूले अब झन् राम्रो विश्लेषण गर्नुभएको होला। त्यहाँ एउटा चाहिँ अब अहिलेको एकजना अध्यक्षज्यूले त्यस बेलाको द्वन्द्वकालमा रिप्रेजेन्ट गरेको टोली त्यो चाहिँ नेपालभित्रै बसेर नेपालभित्र यो मिलेन, यो गर्नु पर्यो, हाम्रो चाहिँ व्यवस्था चेन्ज गर्नु पर्यो, नामहरू चेन्ज गर्नु पर्यो, तर नेपाल चेन्ज गर्नुपर्छ, अर्को नेपाल चाहियो त भन्नुभएको थिएन नि उहाँले लगेर त्यस्तो चाहिँ त्यत्रो चाहिँ स्तरमा लगेर उहाँलाई जोड दिनुभयो दुईवटाले, तपाईँ त उहाँसँग, तपाईँ त उहाँ जस्तो मान्छे भनेर भनिदिनु।
थिएन, समान हो।
त्यसको मतलब के, कसरी व्याख्या गर्नुहुन्छ त्यसलाई? मान्छेले विभिन्न व्याख्या गरेका छन्, गर्ने नै भए, किन मान्छे त सोध्छ होइन, मान्छेले आफ्नो आफ्नो तरिकाले सोध्छ, किन man is a thinking animal होइन, उसको आफ्नो विशेषता लजिकहरू हुन्छन्, रिजनहरू हुन्छ, उनको अनुभव बताउँछ, उसको चाहिँ हेर्ने तरिकाहरू हुन्छ।
हो।
त्यस कारणले यस्ता चिजहरूले गर्दाखेरि यो कहाँको कुरा कहाँ पुग्यो,
अब एकातर्फ विखण्डनको मुद्दाले औपचारिकता पायो, अर्कोतर्फ चाहिँ यो देशमा केही परिवर्तन गर्नुपर्छ भन्ने तर हिंसाको सहारा चाहिँ लिएको है, त्यसले चाहिँ प्रतिबन्धको सामना गर्नु पर्यो।
त्यही पनि त्यही एक्ज्याक्टली हो। हिंसा हो, हिंसालाई ठाउँ दिनु हुँदैन, स्पेस दिनु हुँदैन कुनै पनि राज्यले।
हुँदैन।
डेमोक्रेसीभित्र हिंसाको त ठाउँै छैन होइन, त्यो शब्दै प्रयोग गर्नु हुँदैन होइन। तर त्यसको साथसाथै त्योसँग त्यो देश टुक्र्याउने को जोड्न कति मिल्छ त, कति सान्दर्भिक हुन्छ त, त्यो कसरी मिल्छ?
फेरि हिजो फेरि त्यो आफै जो हिंसा गरेर आयो 10-10 वर्ष, त्यसले हत्तन पत्तर वार्ता पनि नगरिकन तिमीलाई प्रतिबन्ध लाउँछु भन्ने पाइन्छ त? फेरि मिल्छ त त्यो? न्यायोचित होला त त्यो?
अब यो आफ्नो आफूले विश्लेषण व्याख्या गर्ने कुरा हो। त्यही मैले भने नि, यहाँ त के भयो भनेदेखि चाहिँ हामीले एक किसिमको साथ अहमभाव, हामीले अहिले नेपालमा हामीले जे गरे, एकपल्ट चाहिँ एउटा अध्यक्षज्यूले भन्नुभएको थियो कहाँ हो पनि होइन, मैले त्यस बेलामा चाहिँ यो नेपालमा मैले जे गरिनुहुन्छ त्यस कारणले म रुकमांगदलाई आर्मीलाई छुन पुगेँ, ती मेरो ठुलो गल्ती भयो भनेर गल्ती स्वीकार्नु भएको छ नि उहाँले। त्यो पनि महानता एउटा गल्ती स्वीकार्ने। अहिले पनि त्यस्तै काहीँ पुगिराखेको छ कि हामीले यहाँ जे गरे पनि हुन्छ भन्ने त्यो एउटा चाहिँ
घमण्ड।
त्यो त्यस्तो किसिमको एउटा चाहिँ घमण्ड पुगेको हो, घमण्डमा पुगेको हो कि त्यस्तो पनि देखिन्छ।
त्यो हो भने त त्यसले त हामीलाई सही ठाउँमा पुऱ्याउँदैन नि।
किनभने
गन्तव्य त हाम्रो गन्तव्य भने त समृद्धिको छ।
के त्यही पुगेन, मैले भनिरहेको छु, किन यो त यस्तो इस्यु थियो जहाँ अपोजिसनका मेम्बरहरू त्यहाँ पार्टीका ठुल्ठुला नेताहरूसँग राखेर नेचुरली यो चाहिँ सिक्रेट हुनुपर्छ, एकदमै सिक्रेट हुनुपर्छ, त्यसमा केही टप सिक्रेट हुनुपर्छ।
हाम्रो प्रधानमन्त्रीले सरकारले
तर ती सबै नेताहरू त राष्ट्रियताको सवालमा त सबैले त्यो बाहिर यस्तो भयो आज यस्तो भयो फुकेर त हिँड्दैन नि बेला नआइकन, तिनीहरू सबैसँग बसेर छलफल गरेर होइन यो गरेको भएदेखि सायद यो अवस्था आउँदैन थियो होला।
यहाँनिर चाहिँ यो अघि पनि हामीले चर्चा गऱ्यौँ, यो नेपाली सेनाको सन्दर्भमा 267मा नेपाली सेनाको बारेमा त्यहाँ व्याख्यासहित भनिएको छ। त्यहाँ भौगोलिक अखण्डताको रक्षा गर्ने चाहिँ जिम्मेवारी नेपाली सेनालाई दिएको छ। त्यो अघि पढिसके भने मैले पुरै पढिनँ।
हजुर हजुर,
अनि भौगोलिक अखण्डताको बारेमा प्रश्न उठ्दा चाहिँ सेना त बोल्दैन त फेरि हाम्रो।
होइन अब प्रकाशजी यसलाई कसरी बुझौँ भनेदेखि सेनाले संविधान मान्नुपर्छ, संविधान मान्छ, तर त्यो संविधानभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भने राष्ट्र राष्ट्रियता नै हुन्छ, राष्ट्रको अखण्डता नै हुन्छ होइन। म चाहिँ त्यसरी हुन्छ, त्यसरी मेरो पालामा दुई चारवटा कुराहरू यस्ता कुराहरू भए जुन मैले चाहिँ होइन यो मान्दिनँ, क्याबिनेटको निर्णय पनि मान्दिनँ भन्ने कुराहरू आएको कारणहरू त्यही नै हो। किन मलाई त्यस बेलामा लाग्यो र त्यो अवस्थामा त्यो अहिले सही पनि निस्क्यो।
तपाईँ त बोल्डली बोल्नुभयो।
तिनै मान्छेहरू अहिले गएर त पृथ्वीनारायण शाहलाई त ढोगे त त्यही मान्छेहरू तपाईँहरूले देखिराख्नु भएको छ अहिले कति 10-8 वर्षकै अन्तरालमा त्यही राष्ट्रिय झन्डा अहिलेसम्म फरफराइरहेको छ।
हो
किनभने त्यो राष्ट्रिय झन्डा म फाल्न दिन्न भनेर किन भनेको भने यो ऋग्वेदबाट सुरु भएको हाम्रो नेपालको झन्डा, कुनै राजा रजवाडाले उसको खुसीमा उसको नामबाट बनाएको झन्डा नै होइन यो।
हो
त्यस्तो ऐतिहासिक झन्डा, एउटा युनिक झन्डा छन्, त्यस कारणले यो हुँदैन। पशुपतिनाथको कुराहरू पनि त्यस्तै हो। त्यस कारणले यस्तो चिजहरूमा हामीले प्रायोरिटी तय गर्न सक्नु पर्यो।
जसकोले पनि नेतृत्वमा बस्ने मान्छेले। तर त्यसको साथसाथै त्यो सेना भनेको एउटा संविधानभित्र बस्ने र संविधान अनुसार आएको सरकारको आदेशको पालना गर्ने हो। अहिले नेपाली सेनाले त्यही गरिराखेको छ र त्यसमा मेरो भन्नु केही छैन। म त्यो अवस्थामा भए चाहिँ म पनि त्यही गर्थेँ होला। त्यस कारणले यस्तो अवस्था नआओस् जुन बेलामा मेरै पालामा जस्तो चाहिँ निर्णय लिनुपर्ने अवस्था आयो, त्यो त्यति राम्रो हुँदैन। किनभने सबै बेला सबै इतिहासले सबै कुरा चाहिँ यो ठिकै हो भन्न बेठिक पनि अब निर्णय के अरे त्यो चाहिँ हुनसक्छ। त्यस कारणले त्योभन्दा पहिला नै हाम्रो निर्णयकर्ताहरूले यस्तो विषयमा एकदम सोचेर विचार गरेर धेरै ध्यान दिएर यो गर्नुपर्ने र अहिले यो नेपाली सेनाको ठिक छ र नेपाली
तर फेरि यो भौगोलिक अखण्डताको, स्वाधीनताको, सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मा त फेरि सेनालाई नै छ नि, संविधानलाई चाहिँ।
सेनाको विषयमा कुरा उठाउनु प्रकाशजी, नेपाली सेनालाई पनि अहिले यताउता के अरे कल छल बल जे गरेर हुन्छ, नेपाली सेना अहिलेसम्म त्यति राजनीति घुस्न दिइराखेको छैन नेपाली सेनाले है। र नेपाली सेनाले इतिहासको कालखण्ड अहिले चाहिँ हामीले राम शाहको पाठ भगीरथ पन्तको पालादेखि गर्ने हो भने 454-55 वर्ष जायद कति भयो होला नेपाली सेनाको भएको, र पृथ्वीनारायण शाहले खडा गरे जुन अब एउटा चाहिँ फौजकै एउटा चाहिँ उसमा खडा गरेको त्यो पनि अहिले 256-58 वर्ष कति भइसक्यो मेरै पल्टन सबभन्दा पुरानो यो रिजनको ओल्डेस्ट आर्मी हो। र नेपाली सेनाले अहिलेसम्म नेपाल र नेपालीले धोका दिएको छैन। सरकारलाई धोका दियो होला, कुनै इन्स्टिट्युसनलाई धोका दियो होला, उनीहरूले भन्ने त्यसैले व्याख्या विश्लेषण गर्दा, तर नेपाल र नेपालीले धोका दिएको छैन। यो एउटा गौरव गर्छु म चाहिँ यसमा। जब राष्ट्रियताको सवाल आउँछ उसले राष्ट्रलाई नै पहिला राखेको हुन्छ र राखिरहेको छ र हाम्रो निर्णयले अहिलेसम्म त्यही नै भनिरहेको छ।
त्यहाँनिर चाहिँ उसले मलाई संविधानले रोकेको छ, यसले रोकेको छ भनेर ऊ अड्किन्छ कि अड्किँदैन?
त्यस्तो भनेको छैन है, उसले भनेको छैन, त्यो देखाएको छैन। मेरै पालामा पनि तपाईँहरूले देख्नुभयो नि होइन, त्यो त देख्यो नि।
छैन।
त्यस कारण राष्ट्रियतालाई ऊ राख्ने र नेपाली जनतालाई पहिला प्रायोरिटीमा राख्ने हो।
प्राथमिकतामा राख।
त्यसको धर्म, त्यसको संस्कार भनेको, त्यसको इतिहास भनेको त्यो हो है। त्यस कारणले र अहिले त्यही संस्थालाई फेरि केही इलिमेन्टहरूले खास गरेर त्यसैबाट असन्तुष्ट भएर निस्केका केही इलिमेन्टहरूले त्यो माथि एकदम वज्र प्रहार गर्ने कोसिस गरिरहेका छन् विभिन्न तौर तरिकाबाट। किनभने जो अलिकति शक्तिशाली छ त्यसैले सबैले निभट्न चाहन्छन्, त्यसैले सबैले चाहिँ एकदम चाहिँ खतम पार्न चाहन्छन्, त्यसलाई पनि कमजोर गर्ने त्यो उसमा त्यसले राखेको। जस्तै यत्रो चाहिँ सेना किन चाहियो र के त्यो एउटा व्यक्तिले निर्णय गर्ने हो नेपालमा कति सेना चाहिन्छ, कति चाहिन्छ, के चाहिन्छ, त्यसको आवश्यकता के हो भन्ने त्यसको जो ऊ होइन नि। त्यो कुनै एउटा व्यक्तिले, कुनै एउटा लेखकले, कुनै एउटा चाहिँ उसलाई मन लाग्यो भन्दैमा होइन। त्यो त राष्ट्रिय स्तरमा राष्ट्रका चाहिँ दह्रो खरो व्यक्तिहरू, एक्सपर्ट्सहरू बसेर सरकारमा बसेका व्यक्तिहरू, अपोजिसनमा बसेर निर्णय गर्ने संस्था हो नि, कति सेना राख्ने, कति बजेट दिने, कति के गर्ने। त्यस कारणले त्यस्तो किसिमबाट अहिले चाहिँ हल्लाको भरमा अहिले जुन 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 पेपरबाजी भइरहेको छ त नेपाली सेनामाथि एउटा ठुलो प्रहारका ऊहरू चाहिँ बेला बेलामा भइरहेका छन्। र अस्ति एकपल्ट त तपाईँहरूलाई दिनका दिनै जस्तो पनि देखिरहेको अनेक कुराहरू त्यहाँ इस्युजहरू उठाएर, किनभने अहिले जनता त के हुन्छन् भनेदेखि त्यसले त डिटेलमा त जाँदैनन् होइन। यही अहिलेकै इस्युमा पनि मान्छे त डिटेलमा गएको छैन, यसै आवश्यकमा कोही बोलिरहेका छन्, कसैले सिकी राउतजीलाई गाली गर्नुभएको छ, कसैले प्रधानमन्त्रीज्यूलाई गाली गरिरहेका छन्, कसैले कहीँ भनिरहेका छन्, कसैले के भनिरहेको छ। त्यस कारणले योभन्दा पहिले हाम्रो यसका खतराहरू के के हुन्छन्, खतरनाक ऊहरू, खतरनाक के के हुन सक्छन् र
यो तपाईँले एउटा बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो कि सेना एउटा सङ्गठित र अहिलेसम्म राजनीतिबाट
एउटा अनुशासनभित्र बसेको र राष्ट्र र राष्ट्रियतालाई, नेपालको भौगोलिक अखण्डतालाई प्रायोरिटीमा राखेर आएको संस्था
यदि त्यसलाई प्रहार भइराखेको छ भनेदेखि कसबाट भइराखेको छ?
होइन। खास गरेर त यो एउटा चाहिँ यो एउटा यस्तो संस्था हो राष्ट्रिय, नेपालको राष्ट्रिय सेना, नेपाली सेना। त्यो चाहिँ मैले भन्ने गरिराखेको नेपालको सम्पूर्ण नेपालीको साझा सम्पत्ति पनि हो, साझा शक्ति पनि हो। यसलाई देखेर, यसलाई भेटेर प्रजातान्त्रिक पद्धति मान्ने मान्छे, अनुशासन कानुन मान्ने मान्छेले यसलाई देखेर गौरव गर्न सकुन्। बदमासहरूले होइन, कानुन नमान्ने मान्छेहरूले, देशलाई नमान्ने मान्छेहरूले यो देखेर तर्सिउन् र भागुन्। त्यस्तो संस्थाको रूपमा बसोस् भन्ने म त्यो एउटा दृढ विश्वासमा राखेको मान्छे होइन है, होइन
त्यस्तो छ कि छैन अहिले? यो त्यस्तो छ कि छैन? अनुशासनको हिसाबमा पनि, कर्तव्यपरायणताको हिसाबले पनि।
होइन। अनुशासनको हिसाबमा पनि नेपालका हरेक अरू इन्स्टिट्युसनमा त्यो इन्स्टिट्युसन जे न तेन अहिले पनि भने कल छल बल अनेक तरिकाले त्यो बसिरहेको छ अहिलेसम्म, त्यो बसिरहेको छ। त्यसैले हल्लाउनलाई कोसिस भइरहेको छ।
त्यसमा राजनीति घुस्या छ कि छैन?
मेरो पालामा भयो, मेरो पालाभन्दा पहिलाहरू भए।
यसमा राजनीति घुस्या छ कि छैन?
अब प्रकाशजी, त्यो सेनाको भएका मान्छेहरू पनि यही नेपाली नै हुन्, यही गरिबका छोराछोरी नै छन् त्यहाँ धेरै, होइन? त्यही मनोभावना भएका, यहीँ पढे गुनेका त्यस्तै मान्छेहरू छन्। तर मलाई के लाग्छ भने मैले अघि नै भने, जब राष्ट्रियताको सवाल आउँछ त्यो सेना जस्तै मेरो पालीमा त्यो एकट्ठा भएर बस्यो नि, अब एक दुईवटा त्यो के अरे बाख्राको बिचमा भेडा बकुल्ला, हाँसको बिचमा बकुल्ला त भइ नै हाल्छ। एक दुईवटा बकुल्ला आएर त्यो हाँस सबै हाँस बकुल्ला त हुँदैन, एक दुईवटा बकुल्ला। यो देवताकै पालदेखि हरेक कालखण्डमा हरेक युगमा एउटा एउटा चाहिँ के भन्छ त्यो बकुल्ला भनौँ, एउटा न एउटा विरोधी निस्किरहेको हुन्छ। राम राज्यमा पनि निस्किएको तपाईँलाई थाहा छ होइन?
एउटा न एउटा विभीषण निक्लिन्छ।
अब राम राज्यमा पनि त निस्किहाल्यो नि, हे सीतालाई यस्तो यहाँ गरेर ढुङ्गामुढा गरेन उसले, त्यसो त्यो भइ नै रहन्छ। त त्यसबाट तर्सिनुपर्छ भन्ने चाहिँ देवताको पालामा पनि भइरहेको कुराहरू हो यो। त्यसबाट चाहिँ नेपाली सेना हल्लिन्छ, नेपाली सेना हल्लिन्छ, विचलित होला भन्ने मलाई लाग्दैन,
विचलित भइहाल्नु पर्ने छैन। अहिले चाहिँ नेपाली सेनाको सन्दर्भमा चाहिँ खास गरी यो अति राजनीतिकरणको शिकार त भएको छैन, तर अति
हुन दिनु पनि हुँदैन
व्यापारीकरणको चाहिँ शिकार हुँदैछ भने।
होइन। अति व्यापारीकरण पनि म यसमा धेरै यसै भएर यो नेपाली सेनालाई विभिन्न तरिकाबाट हानिरहेको छ। अब हामीले एउटा प्रोसेसबाट संवैधानिक तरिकाबाट आएको सरकारले दिएको आदेश मान्ने कि नमान्ने, होइन? बाटो बनाऊ भन्छ हस् भन्नु पऱ्यो, होइन? हस्पिटल बनाऊ भन्छ हस् भन्नु पऱ्यो। अनि त्यसको साथसाथै तपाईँले तपाईँको सबर्डिनेट्स यहाँ भएको तपाईँको जति पनि स्टाफहरू छ नि तपाईँको सेक्सनमा, त्यो स्टाफलाई कस्तो गौरव, कस्तो नेता खोज्छ भनेदेखि तपाईँलाई कसरी कुन तरिकाले हेर्छ भने मेरो श्रीमती बिरामी भयो भने मेरो प्रकाशजीले यसको औषधि मूल्यको व्यवस्था गरिदिन्छ, मेरो छोराछोरीले खान पाएन भनेदेखि यसले एक गाँस खाने व्यवस्था गरिदिन्छ। त्यो जुन एउटा चाहिँ आस्था तपाईँप्रति छ नि, त्यो निष्ठा तपाईँप्रति छ नि, त्यो श्रद्धा, त्यो एउटा विश्वास, त्यो you're reservoir of trust, unity and integrity of truth for you people under you. त्यो क्रिएट गर्न सक्नु तपाईँले भयो भनेदेखि they will be always working for this institution. यो भन्ने होइन। लिडरसिपले त्यस्तो क्षमता देखाउन दर्शाउन सकेन भनेदेखि त्यो त मान्छे हो नि, उसलाई त भोक लाग्छ नि। हेर्नुहोस्, जबसम्म मान्छेले खाना लाउन पाउँदैन, बिहान बेलुका भोकै बस्नुपर्छ, त्यसलाई राष्ट्रियतासँग के मतलब छ, राष्ट्रिय अखण्डतासँग के मतलब छ? अहिले तराईमै जानुभयो भने तपाईँले देखिराख्नु भएको छ, धेरै जस्तो ठाउँमा, धेरै जस्तो गाउँहरूमा जहाँ पहाडियाहरूको मेजोरिटी छैन, जहाँ तराईका दाजुभाइ मात्रै हुनुहुन्छ, त्यहाँ नै फोहोर मैला बढी छ, त्यहाँका गरिबका झुपडीहरू बढी छन्, गरिबहरू बढी छन्। त्यस्तो मान्छेहरूलाई हामीले माथि ल्याउने उपायहरू के होलान्? शिक्षाका उपायहरू हुन्। सबभन्दा पहिले त शिक्षित बनाउनु पऱ्यो। शिक्षित भएपछि त्यो लड्छ, भिड्छ, होइन? कानुनको व्याख्या विश्लेषण गर्छ, रातो र सेतो छुट्याउँछ नि, होइन?
हो,
त्यसको सट्टा यहाँ त मान्छेलाई अब हाम्रो के गर्छ, त्यो कोटा दिने सिस्टम, कोटा दिने भने के मेरो भाषामा भने त्यसलाई त पिँजराभित्र बस, पिँजराभित्रै बसिराखै भने हो नि त्यसलाई।
अब त्यो त आर्मीमा पनि प्रवेश गर्यो नि, समावेशी सेना भनेको छ।
त्यही संसारमा मैले म thank you for raising this issue Prakashji, thank you so much. संसारमा भोलन्टियर सेनामा यति जातको यति प्रतिशत, यति थरको यति प्रतिशत, यति धर्मको यति प्रतिशत कहीँ पनि हुँदैन। A able-bodied man who is physically and mentally fit, who gets through the process, he joins the army. संसारको जुनसुकै डेमोक्रेटिक कन्ट्रीको आर्मी हो नि यो, अनलेस there is an emergency, र इमर्जेन्सीमा पनि एबल बडिड मान्छेहरूलाई लगेर, जस्तै इजरायल इमर्जेन्सी पऱ्यो भने ती अब अमेरिकामा पनि होइन भइरहेको, जहाँ पनि हुन्छ त्यो, that is different.
कहीँ पनि यो समावेशी,
तर अरू बेलामा हाम्रो त यो त भोलिन्टियर आर्मी हो। एनी एबल बडी नेपाली जोसुकै होस्, जोसुकै जात भात धर्म भेगी भाषी जोसुकै होस्, नेपाली सेना जोइन गरेर प्रतिस्पर्धामा बसेर त्यो प्रधान सेनापति हुन पाउँछ। कुन कानुनले के अरे रोकेको छ र रोक्छ? रोकेको छैन। न पञ्चायतको बेलामा रोकेको थियो, न पृथ्वीनारायण शाहको बेलामा रोकेको थिएन, होइन? तर त्यसको लागि त लड्नु पर्यो, भिन्नु पर्यो, कानुन बमोजिम छिर्नु पर्यो, त्यो खुबी देखाउन सक्नु पर्यो, प्रतिस्पर्धा बस्न सक्नु पर्यो। त्यहाँ जातभातको तरिकाले एउटा समावेशीको नाउँमा यहाँ तपाईँको ठाउँमा एउटा ल्याएर राख्दैन, समावेशीको नाउँमा एउटा जातभातीको सबै रिप्रेजेन्टेटिभ गर्ने भाउमा एउटा चाहिँ प्रधानमन्त्री चलाउन नसक्ने मान्छेलाई प्रधानमन्त्री बनाइदिने हामीले, के हो समावेशी भने? यो नेपाली सेनामा या जुनसुकै सेनामा यस्तो हुँदैन काम, ती इन्डियामा पनि हुन्छ।
यो समावेशी भनेर संविधानमै लेखिया छ अहिले।
यो संविधानमै लेखिएको छ।
अब यो
अब यसको विरोध गर्नुभन्दा पनि योलाई यदि नेपाली सेनालाई साँच्चै यो चुस्त दुरुस्त राखेर प्रोफेसनल पेसागत राख्ने अनुसार राख्ने हो भने यस्ता कुराहरू हाम्रा चाहिँ नेतृत्ववर्गहरूले यसलाई चाहिँ सुल्टाउनुपर्छ। त्यहाँ त जोसुकै पनि त्यहाँ जात धर्मको कुरा आउँदैन नेपाली सेनाभित्र, त्यहाँ भेगी भाषीको कुरा आउँदैन, त्यहाँ धर्मको any Nepali citizen can join the army बाबा। त्यहाँभन्दा उत्तम संसारमा त्यही इन्डियामा पनि त्यही हो, पाकिस्तानमा पनि त्यही हो, उसमा अमेरिकामा पनि त्यही हो, जहाँ पनि त्यही हो।
जोसुकै होइन, तर सक्षम हुनु पर्यो।
जोसुकै whoever is जो भोलन्टियर खुसी साथ गएर जोइन गर्न पाउँछ।
यो नेपाली सेनाको सन्दर्भमा मैले अन्त्यमा सोधेँ तपाईँलाई, यो नेपाल
त्यसैले यसले त अब के गर्छ, नेपाली सेनाको स्तर छ नि, त्यो स्तर घट्छ। अब त्यो इन्स्टिट्युसनल स्ट्यान्डर्ड जो हो त्यो घट्ने भयो नि अब त, ए त्यो घट्ने भयो नि, किन अब प्रतिस्पर्धा प्रतिशत पुर्याउनु पर्यो, अब त्यहाँ त प्रतिशत पुर्याउनु पर्यो।
ए यो समावेशीवाला कुराले यो त आरक्षणको कुरासहित आयो।
हो, आरक्षणको कुराहरू आयो, मैले नि किन नपाउने, मेरो यति आरक्षण त मैले पाउनुपर्छ भने उसले त मिनिमम क्वालिफिकेसन मिनिमम छिर्ने बित्तिकै उसले त्यहाँ क्लेम गर्न पायो। अब तर त्यहाँ त हामीले त best of the best, finer हो, फाइनर अफ the finest त्यहाँ चाहिँ त्यहाँ पुग्नुपर्ने त्यस्तो ठाउँ हो।
त्यसो भए यसलाई के सच्याउनु पर्यो त्यसलाई हामी?
अनि मात्रै त्यो भनेको बेलामा, चाहेको बेलामा, सरकारले चाहेको, देशले चाहेको बेलामा उसले सोचेको काम गर्न सक्छ। त्यस कारणले यो चाहिँ यस्तो एम्बिगुअस शब्दहरू, यस्तो कम्प्रोमाइजिङ शब्दहरू यस्तो उसमा यस्ता राष्ट्रिय डकुमेन्टमा राख्न चाहिँ उचित हुँदैन भन्ने मेरो धारणा। त्यहाँ चाहिँ स्पष्ट हुनुपर्छ, yes or no, there should be no ifs and buts.
त्यहाँ ग्रे लाइनको कुरा छैन है, कुरा छैन
ग्रे लाइनको कुरा छैन, you just draw a red line, होइन? This is red, this is white, finish. There is nothing in between, either yes or no.
किनभने यो फौज हो कि होइन,
Yes, त्यो एउटा अनुशासनभित्र वज्र भएर बस्न सक्ने क्षमता भएको, त्यो दृढ विश्वास भएको, त्यो दृढ शक्ति भएको, होइन, त्यो दृढ निश्चय, कम what may, मलाई यो आदेश छ, म यो गर्छु देशको लागि।
बस्छ। अहिले चाहिँ एउटा यो राष्ट्र चाहिँ एउटा अप्ठ्यारोपनमा गएपछि, अस्थिरतामा गएपछि एक किसिमको एनार्किजम आउँछ र त्यो एनार्किजममा जुन सङ्गठन सङ्गठित छ, अनुशासित छ, बलियो छ, त्यसले खान्छ भनेर हामी कहाँ चाहिँ खै सेनाले आँखा लाउनु त होइन यो प्रजातन्त्रमा, यो गणतन्त्रमा पनि भन्छ नि होइन।
होइन, एकपल्ट त्यो द्वन्द्वकालमा सेना प्रयोग गर्ने कि नगर्ने भन्दा यस्तै प्रश्नहरू उठे, त्यहाँ धेरै प्रश्नहरू उठे। प्रश्नहरू मैले अस्ति नै एउटा यस्तै सार्वजनिक रूपमा बोलेको छु। के प्रश्न उठ्दा नेपाली सेनालाई चलाउनु हुँदैन, नेपाली सेना बाहिर निकाल्नु हुँदैन, नेपाली सेना फिल्डमा उत्र्यो भने फर्केर आउँदैन, डेमोक्रेसीलाई थ्रेट हुन्छ। तर नेपाली सेना यस्तो नेपाली सेना हो जसले डेमोक्रेसीलाई सर्वमान्य रूपमा लिन्छ, किनभने यो यस्तो डेमोक्रेटिक आर्मी हो। तर त्यसको साथसाथै डेमोक्रेसी भन्दैमा यसले राष्ट्रियको सवालमा चाहिँ कम्प्रोमाइज गर्दैन र गर्नु हुँदैन भन्ने कुराहरू हो। यो चाहिँ मैले भने नि, नेपाली सेनाको नेतृत्ववर्ग रुल अफ लमा विश्वास गर्छ र उसको loyalty to the institution, to the nation, to the people first, not to a leader, not to a particular god.
भनेको डेमोक्रेसीको लागि चाहिँ नेपाली सेना खतरा होइन, never.
No, डेमोक्रेसीको लागि नेपाली सेना एउटा यस्तो अचुक अस्त्र हो नि, त्यो जहिले पनि त्यसको मैले के भनेको छु भनेदेखि Nepalese army would stand as a bedrock on which democratic political system would function
केही मानिसहरू, मलाई लाग्छ तपाईँले नोटिस गरिराख्नु भयो होला जस्तो लाग्छ, केही मानिसहरू अब सेना आउनुपर्छ, अब सेनाले लिनुपर्छ, अब सेनाले मात्रै सक्छ, यो जुन भन्छ नि त्यो
and deliver. भने होइन, अस्ति त्यहाँ भद्रकालीमा कसैले अनसनै गरे, कसैले पूजा गरे, अब त्यो भिन्दै कुराहरू, मान्छेको आफ्नो आफ्नो विचार हुन्छ नि।
उक्सिन्छ नेपाली सेना यसरी?
त्यस्तो उक्सिने खालको नेतृत्व मलाई लाग्दैन। उक्सिने भए मेरै पालामा मैले किताबमा त मैले पढ्नुमा मैले लेखाएको छु नि, कतिले मलाई उकासे कुवारे, मैले कति भनेको छैन। 40-50 हजार मान्छे चाहिँ के भन्छ ठाउँ ठाउँमा चोभार चोकमा, थाम्बो चोकमा, बसन्तपुरमा, त्यहीँ रत्न पार्कमा निकाल्नुहोस् न, अनि म चाहिँ रुकमांगद सायद टिभीमा निस्किन्छ होला र बिबिसी र सिएनले अब जनताले चाहिँ प्रेसर गरे, त्यसैले सिसीले जस्तो चाहिँ के भन्छ रुकमांगदले लियो भन्लान्। तर तपाईँहरू दुई चारजना आएर चाहिँ दुई चार मा चाहिँ तपाईँको भरमा चाहिँ म अहिले देखिरहेको छु के हुन्छ भनेर, त्यही म चाहिँ अहिले लास्टमा मैले भनेको छु नि, 2-4 हजार मान्छेले आएर चाहिँ शशि भवन भनेको त्यो उसको चाहिँ चिफको रेजिडेन्ट त्यहाँ झ्याल ढोका फुटाइदिनुहोस् न पनि भनेको छु नि, मैले भनेकै हो, तर त्यो गर्दैन। त्यसको भनौँ त्यसरी इमोसनमा आएर त्यसरी उकास्ने, त्यो उकास्ने स्वाभाविकै कुरा हो, मान्छेले अनेक किसिमलाई हेर्दै।
उकास छ नि तर होइन,
तर अहिले कैयौँ मान्छेहरू नेपालको भौगोलिक अवस्था नबुझेको, यो जियोपोलिटिकल लोकेसन राम्रोसँग अध्ययन नगरेको अथवा नबुझेको अथवा त्यो रिसले पिरले यो अहिलेको यो अव्यवस्थित तरिकाले र इन्स्टिट्युसनहरू खत्तम हुँदै हरेक इन्स्टिट्युसन खत्तम भएको देख्ने टोलीहरूले चाहिँ नेपाली सेना आइदिएदेखि सायद केही डेलिभर गर्थ्यो कि, न्याय पाइन्थ्यो कि, हामीले आरामसँग सुत्न बस्न पाइन्थ्यो कि भन्ने कुराहरू भन्ने मान्छेहरू नभएका प्रशस्तै छन् अहिले। तर उहाँहरूले नेपालको भौगोलिक अवस्था, यो अप्ठ्यारोमा फलेको फर्सी छ नेपाल, त्यसलाई मध्यनजर राख्नुपर्छ। र अहिलेको संसार, अहिलेको ह्युमन राइट्सको जमाना हो, यो डेमोक्रेसीको जमाना हो र ग्लोबलाइजेसनको जमाना हो, ग्लोबल इन्स्टिट्युसनहरूको जमाना हो, ग्लोबल पार्टनरसिपको, ग्लोबल मार्केटको, ग्लोबल सप्लाई चेनको, यो चाहिँ ग्लोबल राइभलरीको, ग्लोबल कम्पिटिसनको जमानामा युनिफर्म लगाएको मान्छे टिभीमा कसैले पनि देख्न चाहँदैन।
यो ग्लोबलाइजेसनको। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली सेनाका पूर्व प्रधान सेनापति रुकमांगद कटुवालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।